नगरपालिका वडा नम्बर 8 चिसापानीका नेवार समुदायले आफ्नो परम्परागत संस्कृतिको जगेर्ना र निरन्तरता दिन सयधारा जलयात्रा गरेका छन्। चिसापानीका नेवार समुदायले वर्षौं पहिलेदेखि सयधारा जलयात्रा गर्दै आइरहेका छन्। गाउँभन्दा 2 घण्टा तल तामाकोशी नदीमा झरेर नुहाएपछि सयधारा जल बोकेर भजन गाउँदै गाउँतर्फ उकालो लाग्ने गर्दछन्। माघको चिसोमा माटोको भाँडामा प्वाल पारेर बनाएको सयधाराबाट झरेको पानीले भिज्दै गाउँको उकालो लागेका स्थानीयहरू गाउँको शिरमा रहेको भीमसेनको मन्दिरमा गएर यात्रा विसर्जन गर्ने गर्दछन्। यो परम्परा विगत 250 वर्षभन्दा पहिलेदेखि सुरु भएको स्थानीयले बताउनुभयो।
अनुसारले नै भइरहेको थियो। अनि अहिलेसम्म हामी चलाएका छौँ। माघभरि चाहिँ हामी जस्तै फर्स्ट यो पूर्णेदेखि हामी एक महिनासम्म हामी बिहानै चाहिँ नुहाएर चाहिँ अब मन्दिरमा जाने, पूजापाठ गरेर आएर चाहिँ हामी अनि त्यहाँ विसर्जन गर्ने त्यो गरेका छौँ। अनि आज चाहिँ हामी यहाँ कोसीमा आएर चाहिँ अब नुहाएर हामी यो जम्मै सय धारा बोकेर सिद्धान्त हाम्रो यो साल चाहिँ थाहा छैन।
कति वर्ष अगाडि हो? कति वर्ष अगाडि?
जुन हामी भक्तपुरबाट आएको त्यहाँदेखि नै आएर चाहिँ हामीले यहाँ यो चलाएको छौँ।
कति सय वर्ष अगाडि भएको
यहाँ
260। भनेपछि 2.5 वर्ष लामो इतिहास हो, 250 वर्ष।
त्यति बेला चाहिँ हामी यहाँ चलिरहेका छौँ यो संस्थाहरू।
यो पर्व यो चाहिँ किन मनाउँछ पर्व, यसको फाइदा के छ?
यो चाहिँ हाम्रो चिसापानीको नेवार समुदायको एउटा पुर्खादेखि चलिआएको यो झन्डै सयौँ वर्षको इतिहास छ। यो चाहिँ अब पूर्ण शुक्ल पूर्णिमाको दिनदेखि पौष शुक्ल पूर्णिमाको दिनबाट शुभारम्भ हुन्छ यो, र यो समापन चाहिँ आजको दिनमा चाहिँ यो हामीले तामाकोशीबाट गाग्री यो बोकेर जुन अहिले मैले बोकिरहेको छु, यसमा चाहिँ 100 धारा भन्छ। 3वटा गाग्रीमा हामीले एउटा चाहिँ अब मनले चिताएको पनि पुरा हुन्छ भन्ने चलन छ, त्यही हिसाबले पनि व्रत बसिन्छ। अब मैले चाहिँ झन्डै 30 वर्ष पहिला पनि यो विद्यार्थी हुँदाखेरि बोकेको थिएँ दुईचोटि, अब तेस्रो तिनचोटि पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो प्रचलन छ। त्यही अनुसार मैले आज 30 वर्षपछि काठमाडौँबाट यो गाग्री बोकेर धार्मिक संस्कृतिलाई जोगाउन पनि हो र मनको इच्छा पनि पुरा गरौँ भनेर।
यो चाहिँ हाम्रो पुर्खादेखि बाजे बराजुदेखि चलिआएको रीति हो। यो हामी चाहिँ एक महिना ठ्याक्कै पौष पूर्णिमाको दिनदेखि यो स्वस्थानी सुरु हुन्छ। जब अन्त्यको दिन चाहिँ हामीले यहाँ बेसी आएर 100 धारा बोक्छौँ। यो चाहिँ एउटा हाम्रो के छ भने पुर्खाको जुन आफूले चिताएको काम पुरा हुने, जे चितायो सोही पुरा हुने। यो पानी बोकेर जाँदाखेरि जुन खटेराहरू जाने त्यो पनि पाउने। र मैले चाहिँ विद्यार्थी जीवन 9-10 क्लास पढ्दाखेरि यहाँ लगभग 50-52 सालमा बोकेको थिएँ 8-10 वर्षै। फेरि अहिले लगभग 35 वर्ष भयो, 20 वर्ष पछाडि फेरि बोक्दैछु। हामी 3 बाउछोरा छौँ।
ए जस्तो तपाईँले हिँड्दाखेरि चाहिँ यो नबिसाइ लानुपर्छ?
अब बिसाउनु पाइन्छ,
ए बिसाउनु पनि पाइन्न। त्यसलाई कहाँ लगेर बिसाउनुहुन्छ त्यसलाई?
हामी माथि भिमसेन थानमा लास्ट मन्दिरमा
ए भीमसेन थान चाहिँ
यहाँबाट सुरु भएपछि माथि अन्त्य एकचोटि माथि हुन्छ।
के गर्ने?
यो पानी हामीले अब व्रत बस्दाखेरि हाम्रो 100 धारा भन्छ है, 100 धारामा हामीले पानी खान्छ। हाम्रो जिउभरि पनि खतरा आएको पनि त्यो पनि निको हुन्छ।
सयधारा जलयात्रा गर्दा सुख, शान्ति, समृद्धि र धर्म प्राप्ति हुने विश्वास रहेको छ। चिसापानीका नेवार समुदायले हिले जात्रा, कार्तिके भजन, माघे भजन लगायत थुप्रै पुरानो संस्कृतिहरूलाई पनि निरन्तरता दिँदै आइरहेका छन्।